ल यहाँ सेलरोटी चाहिँ रेडी भइसकेको छ कोसेली नानुलाई। अब माइती घरमा यो सेल बोकेर जानु पर्यो नि त। हामी आफ्नै हातले बनाएको काँडेदार सेलरोटी चाहिँ यहाँनिर रेडी भइसकेको छ है साथीहरू। कस्तो लाग्यो त यो सेलरोटी तपाईँहरूलाई? यस्तो दामी दामी सेल बनाउँछु म। ल म चाहिँ अब यहाँनिर करेसाबारीमा छिरेँ।
कतै छ
भाउजूले मलाई यहाँ साग केलाउनु भन्नुभयो रहेछ। के रहेछ के छोरी?
अन्त कोकेमा स्नेललाई
ए ल अहिले हात धुनुपर्छ है फेरि। चाहिँ रुद्राक्षको बोट यहाँनिर 21 मुखे फलेको नि त हुन्थ्यो नि है, करोडपति हुन्थ्यो नि हौ। म अहिले त करोड पर्छ 21 मुखेलाई पनि। तर बिचरा हाम्रो दाजुहरूको के फलेन, यहाँ फलेको छैन होला। यो चाहिँ लटरम्मै छ, एउटा बोट छ। अनि अब म चाहिँ यहाँ ल छोरी चाहिँ मामा घरमा यसरी नाचिरहेको छिन्। उसलाई एकदम रमाइलो छ के, फराकिलो छ खेल्ने ठाउँ है। अनि छोरी मजा भइरहेछ। स्विङ त अब भोलि लाउँछ नि त तल यहाँनिर है छोरी। अनि हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो आज पनि एउटा न्यू ब्लगमा तपाईँहरूलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ तिहारको रौनक चलिरहेको छ होइन, हाम्रो नेपालीहरूको महान चाड दीपावली भइरहेको छ। अब भोलि त भाइटिका हो। अनि हाम्रो चाहिँ यसपालि तिहार छैन है। अनि त्यही पनि म चाहिँ मेरो देमाको छोराको घर जान लाग्दैछु, माइती घर होइन, माथि भेटघाट गरौँ भनेर। अब म चाहिँ यहाँ रेडी भइसकेको छु। अनि मैले चाहिँ सेलहरू पकाएर पनि रेडी गरिसकेको छु। अनि मैले चाहिँ मेरो दाईको घर जानुको लागि यहाँनिर एक झोला कोसेली पनि ठिक पारिसकेको छु होइन। अनि त्यसपछि यता मेरो क्युटी छोरी पनि यहाँनिर रेडी भइसकेको छ, ब्याग स्याग बोकीवरी। ल आउनु अब छोरी, जानुपर्छ हामी। लथालिङ्ग भइरहेछ रुमसुम, पछि आएर मिलाउनुपर्छ। ल अब हेर्दै गर्नु होला है त साथीहरू, के के हुन्छ है त। ल यहाँ सेलरोटी चाहिँ रेडी भइसकेको छ कोसेली नानुलाई। अब माइती घरमा यो सेल बोकेर जानु पर्यो नि त। हामी आफ्नै हातले बनाएको काँडेदार सेलरोटी चाहिँ यहाँनिर रेडी भइसकेको छ है साथीहरू। कस्तो लाग्यो त यो सेलरोटी तपाईँहरूलाई? यस्तो दामी दामी सेल बनाउँछु म। लु माइती घर आइपुग्यो है अब।
कुकुरदेखि
केही गर्दैन। ल हामी चाहिँ आइपुगिसक्यौँ यहाँ। छोरी कुकुर भुकेरै भएन त, आमामा थोरै अप्ठ्यारो गरी आइपुगेन हौ। ल म चाहिँ यहाँ दाजुको घरमा नै आइपुगिसकेँ। अनि यहाँ भाउजूले कोक सोक पनि दिइसक्नुभयो, खाँदैछु। यता मेरो प्यारो दाजु हुनुहुन्छ, यता भाउजू, मेरो भदैनी, यहाँ छोरी। ल हामी चाहिँ अब आइसक्यौँ यहाँ माथि देमालाई भेट्नुलाई जाँदैछौँ। ए नुहाउनु पस्नु भएको रहेछ, यहाँ रुममा आउनै भएको रहेछ मेरो देमा चाहिँ। अब आउनुहुन्छ अनि म भेट्छु। घरमा मस्ती छ हो छोरी हो। म को मोबाइल पनि रेड, ड्रेस पनि रेड। छोरीको चाहिँ मामा घरमा यस्तो आनन्द छ उसलाई। ल छोरी चाहिँ मामा घरमा यसरी नाचिरहेको छिन्। उसलाई एकदम रमाइलो छ के, फराकिलो छ खेल्ने ठाउँ है। अनि छोरी मजा भइरहेछ। स्विङ त अब भोलि लाउँछ नि त तल यहाँनिर है छोरी। अनि तल लगाउँछ। अनि यहाँ चाहिँ अहिले हामी फोटोसोटो खिच्दैछौँ। अनि यहाँनिर एभोकाडो पनि फलेको छ हाम्रो भाउजूहरूको। आमामा कति राम्रो यसरी एभोकाडो फलिराखेको छ। त्यहाँ नचढ्नु छोरी, मन्दिरमा नचढ्नु, तल झर्नु हो नि। अनि अहिले चाहिँ साँझ पर्न लाग्यो। अनि हामी चाहिँ यहाँनिर मेरो दाईको घर यस्तो राम्रो देखिन्छ कि यहाँ यस्तो ब्युटिफुल छ है, बस्नुलाई एकदम आनन्द। यो रुद्राक्षको बोट, अनि यता सिनकौलीहरू छ, अनि यहाँनिर अम्बकको रुख पनि छ। यो स्याउ स्याउ होइन, हलुवा बेत, हलुवा बेत पनि फलेको छ है।
यता आउन।
दाजुहरूले यहाँ सेपको लागि यस्तो गरेर राख्नु भएको छ है, यस्तो मजाले फलेको।
मम्मी, यता आउनु, यता आउनु त।
यहाँनिर तिनवटा यहाँ पनि फलेको छ। के भन त,
यता आउनु त, यहाँ तल हेर्नु त।
के रहेछ?
यहाँ हेर्नु न, स्नेल।
ए हो, ए हो रहेछ, हो रहेछ, स्नेल रहेछ।
स्नेल। मोबाइल बन्द गरेर खेल्छु।
अनि खेल न ल, आऊ खेल्नु। ल म चाहिँ अब यहाँनिर करेसाबारीमा छिरेँ।
कतै छ
भाउजूले मलाई यहाँ साग केलाउनु भन्नुभयो रहेछ। के रहेछ के छोरी?
अन्त कोकेमा स्नेललाई
ए ल अहिले हात धुनुपर्छ है फेरि। चाहिँ रुद्राक्षको बोट यहाँनिर 21 मुखे फले पनि त हुन्थ्यो नि है, करोडपति हुन्थ्यो नि हौ। म अहिले त करोड पर्छ 21 मुखेलाई पनि। तर बिचरा हाम्रो दाजुहरूको के फलेन, यहाँ फलेको छैन होला। यो चाहिँ लटरम्मै छ, एउटा बोट छ। अनि अब म चाहिँ यहाँ सब्जीबारीमा छिरेँ। सब्जीबारी यहाँनिर तरकारीहरू भाउजूले यहाँनिर साग टिपिदिनु भएको छ, साग, यो धनियाँ। अब म यो केलाउने हो, केलाएर अनि लान्छु, अनि भाउजूले बनाउनुहुन्छ। अनि सागहरू पनि यस्तो राम्रो छ क्या यहाँनिर। ओहो मेरो छोरी बाहर ऊ लड्छ है। सागबारी यस्तो छ है मेरो दाईको घरमा चाहिँ। वाउ।
मम्मी हान्नु त स्नेल।
ल अब साग पनि धोइसकेँ मैले। छोरी
मैले त उति हान्नु त उति स्नेल।
हो त्यहाँ स्नेल रहेछ,
अनि स्नेल यहाँ झऱ्यो नि त, के गर्नु?
केही नगर्नु अब। अनि अब ल साग पनि धोइसकेँ, म लान्छु। हेर्नु न यहाँ तितेपाती पनि छ।
आउनु। छुप्पोमा छुप्पो नि खेतै र रोप्नु, छुप्पोमा छुप्पो नि खेतै र रोप्नु, हातैमा बिउ ल्याउँला नि हौ लै लै, हातैमा बिउ ल्याउँला। अरूलाई दिउँला नि बोली र वचन, अरूलाई दिउँला नि बोली र वचन, हजुरलाई जिउ दिउँला नि हौ लै लै, हजुरलाई जिउ